साँच्चै यस्तो यो चिप्ले ढुङ्गा हो। अब हामी चाहिँ सराङकोट जाँदैछौँ। यो बहिनी कालो स्वच्छ छ, तर हिमाल देखिएको छैन कि। यो सेतो भिल्ला, यो घोस्ट भिल्ला भन्छ, भूत बङ्गला। पहिला पहिला मान्छेहरू यहाँ आउन जान खुब डराउँथ्यो कि। यो यस्तो केबुल कारबाट चाहिँ नि आइरहेको हुन्छ। ल हेर्नुहोस्, योभन्दा तलपट्टि यस्तो
रमाइलो छ है। सरर सराङकोटमा आएपछि यो मन्दिरमा ट्याक्क
के हो रे बाबु? विदेशी पर्यटक र आन्तरिक पर्यटकहरू यहाँ हो। गणेश प्रणाम, श्री गणेशाय नमः। नयाँ ठाउँ है, कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो छ है। बरु तपाईँ कस्तो ब्याट।
यो चिप्ले ढुङ्गा हो। अब हामी चाहिँ सराङकोट जाँदैछौँ यो बहिनीहरूसँग है।
मलाई खुत्रिए पारे यार यो बहिनीहरूले आज है। बहिनी भयो हजुर। अब भ्लग्स त बनाउनै पर्यो अब सराङकोट जाने भनेपछि। ल बोल्दै बोल्दै जानु है, बोल्दै बोल्दै जानु के, म भ्लग बनाउँछु के। ल हिँड्नु। ल आदरणीय दर्शक महानुभावहरू, अब हामी यहाँ महेन्द्र पुलबाट आज तपाईँलाई मैले पोखराको पर्यटकीय स्थल एकदमै रमणीय ठाउँ सराङकोटतर्फ घुमाउन लाँदैछु। म त्यता जाँदैछु, तपाईँलाई पनि यो भिडियो सँगसँगै लाँदैछु है। बाटोहरू कस्तो छ, अहिलेको हावापानी, घाम मजाले लागेको छ के अरे, छर्लङ्ग एकदम राम्रो सफा छ। एकजना बहिनीसँग चाहिँ माथि सराङकोट जाने यात्रामा छु। तपाईँहरू सबैजनाले भिडियोलाई सब्सक्राइब लाइक गरिदिनु होला है। ल हेर्दै जानु होला है त। भ्लगको नाम सृजन तामाङ भ्लग्स। हजुर, सृजन तामाङ भ्लग्स छ, त्यसलाई चाहिँ यसो हेरिदिनु न। चिप्ले ढुङ्गाबाट हिँडेर अहिले चाहिँ हामी यो सिद्धार्थ चोक आइपुग्यौँ। अब यताबाट छिरेर हामी बागलुङ बस पार्क निस्किँदै, त्यताबाट बिन्देवासिनी चोकतिर निस्किँदै त्यहाँबाट बल्ल हामी सराङकोटको उकालो लाग्नेछौँ है। हेर्दै जानु होला यात्राहरू कस्तो हुन्छ। ल एकछिन बोलिन हजुर। खाल्टाखुल्टी छ। अगाडि टक्सन हिँड्दै गाडी हाम्रो अगाडि। खोइ उहाँहरू आउँदै हुनुहुन्छ? आउँदै हुनुहुन्छ उहाँहरू? तपाईँको साथी? ए ल ल। We want to go, we want to go. सराङकोटका विभिन्न स्थानहरू हामी जता नि पुग्छ नि अब काठमाडौँ टाढा भनेको काठमाडौँ त गइन्छ हजुर, काठमाडौँ गइन्छ, नारायणघाट गइन्छ, चितवन गइन्छ, बुटवल गइन्छ, स्याङ्जातिर गइन्छ, यता बागलुङ गइन्छ, तपाईँको माथि मुस्ताङतिर नि गइन्छ। अब कामै यही भएपछि त अब जान पर्यो।
काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, त्यो अनुसारको अलिअलि फल आयो भने गइन्छ। ल भैरव टोल बागलुङ बस पार्क आउनलाई है साथीहरू, हामी यतैबाट जाऊँ त। यस बागलुङ बस पार्क कट्यौँ, अब हाइवेतिर छिर्यौँ। ओहो, यो हाइवेबाट हामीले चाहिँ नि हिमाल हेर्न पाइन्थ्यो, तर आज बादल लागेको रहेछ। सराङकोटबाट यदि चाहिँ हिमाल देखियो भने म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँछु है। र हिमालहरू त एकदम धेरै हिमालहरू देख्ने थियो त्यहाँ। अहिले चाहिँ कस्तो छ पनि अब गएर माहौल बुझ्नुपर्छ, हेर्न पर्छ। घाम चाहिँ मजाले लागेको छ, वातावरण एकदम उज्यालो स्वच्छ छ, तर हिमाल देखिएको छैन कि सेतो सेतो। माथि हेर्नुहोस्, बादल मडारिएको छ, तर एकदम राम्रो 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 बनाएको नि अहिले त। ल यो विन्ध्यवासिनी चोक भयो। अब हामी यहाँबाट लेफ्ट देब्रेतर्फ लाग्छौँ र अब यात्रा चाहिँ उकालोतिर मात्रै, उकालो उकालो मात्रै हुन्छ है। सराङकोट भनेको त माथि हो, माथि पर्छ सराङकोट, त्यहाँ जाँदैछौँ हामी। आदरणीय दर्शक महानुभावहरू, बाटो कति राम्रो छ अहिले चाहिँ, बाटो चाहिँ राम्रो छ। बाटो जति राम्रो भए पनि पिच जति पनि सानो के साँघुरो छ कि बाटो चाहिँ। फेरि दुईटा ठुल्ठुलो बसहरू आयो भने त यहाँ त क्रस हुनै गाह्रो हुन्छ त। ल माथि जाउँ, के अरे कति मिनटसम्मको हुन्छ है मेरो आत्मसमा। ल चिप्ले ढुङ्गाबाट हामी यहाँ लामा गाउँतर्फ आइपुगिसकेका छौँ। यो यात्रा सराङकोटको टावरसम्म हो। क्लाइमेट खुलेको छ भने, मौसम राम्रोसँग खुलेको छ भने तपाईँहरूलाई म त्यहाँबाट हिमालहरू देखाउँछु। एकदम राम्रो हिमाल छ है। मेहनत त गर्नुपर्छ जे कुरामा पनि। हजुर नयाँ हो र पोखरामा? नयाँ हो र हजुर पोखरामा?
होइन नि, राइड आएको अहिले हाम्रो लाइट अफ भएर उहाँले लानु लाग्यो।
ए उहाँलाई हो लैजाने? ए
दुईजना हुँदा अप्ठ्यारो भयो नि त, त्यही भएर
एउटा चाहिँ चाहियो राइडर, अब के गर्ने, राइडर त पाइयो, अझ अलि खुत्रुकै पारे जस्तो छ। तपाईँहरू चाहिँ यहीँको पर्यो, अनि अरूको लागि घुमाउनको लागि भने ल्याइदिनु पर्यो है। उहाँको एकजना पाहुना हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँ पोखरामा आउनु भएको रहेछ, नयाँ आउनु हुँदो रहेछ। दसैँमा हुन्थ्यो के अरे, अब यी दसैँ सकियो, अब छैन खासै, अब तिहारको बेलामा हुन्छ होला। मान्छेसँग पैसा छैन, के गर्ने?
कमै हुन्छ मान्छे, त्यही पनि भइसक्यो है मान्छे अलिक।
गइसक्यो नि। अब चाडपर्वमा अलिकति इफेक्टिभ हुन्छ, त्यति बेला चाहिँ नि मान्छे ओहोरदोहोर गर्ने, बजारमा किनमेल गर्ने, सामान किन्ने भनेर चाहिँ आउने जाने गर्दछन्। अनि त्यो चाहिँ दसैँको लागि भनेर बचाएको पैसा पनि हुन्छ, त्यस कारणले गर्दा त्यति बेला चाहिँ अलि हुन्छ। अब दसैँ सकियो, कोजाग्रत पूर्णिमासम्म चाहिँ अब अलिअलि हुन्थ्यो, त्यस पछाडि त च्याप्पै छ मान्छेले। अब फेरि अब तिहार मनाउनु पर्यो नि त, तिहारको लागि कसरत गर्नु पर्यो, पैसा कमाउनु पर्यो। अनि यहाँ त अब काम गर्नेहरूले पैसा कमाउने बेलामा त समय नै चाहियो, टाइम चाहियो, काम चाहियो, रोजगार चाहियो। जताततै सुनसान छ, रोजगार केही छैन, तपाईँ व्यापार व्यवसाय फस्टिएको छैन। कुनै चिजमा लगानी गर्यो भने त्यसमा चाहिँ अब त्यो लगानीको ग्यारेन्टी नै छैन कि स्योर कन्फर्म म यो ठाउँबाट चाहिँ म उठाउन सक्छु, लगानी उठाउन सक्छु र यहाँबाट केही फाइदा लिन सक्छु भन्ने भएको छैन कि। नेपालको स्थिति नै त्यस्तो छ। यहाँ त अब प्रायः जसो मैले देखेको चाहिँ के हो भने रिमिटेन्सबाट चलिरहेको छ कि मान्छेहरू। त्यो बालबच्चाहरू पढाउने, उसको खर्च कति आउँछ बोर्डिङ स्कुलमा एउटा बच्चालाई पढाउँदा, एकजना मान्छेको दुईजना हुन्छ, दुईवटा बच्चा हुन्छ होइन, गाह्रो छ। अब बोर्डिङ स्कुलमा पढाउँदाखेरि त त्यसको खर्च आउँछ 10-12 हजार रुपियाँ एकजनाको। अलि माथि माथि क्लासमा गएपछि त झन् बढी आउँछ। अनि त्यही विदेशमा गयो, बाबुआमा विदेशमा गएको छ भने अब उनीहरूले पैसा पठाइदिने, पढाइदिने, त्यही हो। यहाँ उनीहरूले त अब के गर्नु, त्यही भ्रष्टाचार गरेर मात्रै कमाउने रहेछ के अरे पैसा होइन। देख्नुभयो होला पैसाका हो त नि, व्यापारमा त लगानी गर्ने मात्रै भयो क्या अहिले त, सबै च्याप्पै हो। के गरेर बाँच्ने त अब हौ मान्छेहरू। अब मान्छे विदेश किन जाने, नेपालमै गर्नुपर्छ, नेपालमै गर्नु कसरी गर्ने त? नेपालमा केही पनि छैन, वातावरण छैन। सरकारले राम्रोसँग वातावरण सिर्जना गरिदिनुपर्छ, सुरक्षा गरिदिनुपर्छ, इन्सुरेन्स गरिदिनुपर्छ, अनि पो यहाँको चाहिँ केही हुन्छ। आफ्नै प्राइभेट लगानी गरेर ऋणमा पऱ्यो भने परेको परै हुन्छ त्यहाँबाट। आफ्नो पैसा लगानी गऱ्यो भने त्यहाँ डुब्यो भने डुबेको डुब्यो भयो, कहिल्यै उत्रिन्न। यस्तो ठाउँ झ्याउ लाग्छ हौ नेपाल देखेर कहिले त। ठाउँ चाहिँ सुन्दर है, राम्रो ठाउँ। यो नेपालको चाहिँ, नेपाल भनेको त अब विश्वकै राम्रो ठाउँ भयो नि त। र प्रकृतिले चाहिँ एकदम राम्रो भरिपूर्ण बनाएको, तर यहाँको गभर्मेन्ट ठिक नभएको कारणले गर्दाखेरि दुःख पाइएको
राम्रो देख्दो रहेछ साह्रै।
हो। तल त धमाका देख्छु
पुग्नुपर्ने कहाँनिर हो?
हामी त है, टावरमै पुग्ने हो नि, माथि सिँढी उक्लिनु पर्छ, अब हिँड्नु पर्छ एकछिन।
आएको।
अहिले त राम्रो बनाएको नि,
अहिले त राम्रो भइसक्यो है।
एकदम राम्रो बनाएको छ, टावरै राम्रो बनाएको छ तपाईँको। ल अब यो घोस्ट भिल्ला, यो घोस्ट भिल्ला भन्छ, भूत बङ्गला। पहिला पहिला मान्छेहरू यहाँ आउन जान खुब डराउँथ्यो कि यो भूत बङ्गला नि के यतापट्टि।
हजुर,
यहाँ चाहिँ पहिला डराउँथ्यो नि त, पछि चाहिँ अहिले एडभान्स गरेर फेरि बनाएको छ अहिले यसलाई नै भूत बङ्गला भनेर होटल छ। हजुर
त्यस्तै नै भएको भएर हो कि नाममा त राखेको भएर मान्छेहरू।
हो, त्यो कुरा चाहिँ अलि सस्पेन्सै छ, अब थाहै छैन हामीलाई त होइन। तर यो ठाउँमा चाहिँ यो एकान्त छ नि त, यो अलि तलपट्टि बस्ती अलि त्योभन्दा अझै तल छ, माथि गयो भने अझै माथि पनि छ, यो एक्लै छ। त्यो भएको कारणले गर्दाखेरि मान्छेहरूले अब जङ्गलको बिचमा
तर त्यस्तोमा आएर बस्न त बडो इन्ट्रेस्टिङ।
अबै रमाइलो त एकदमै रमाइलो हुन्छ नि।
यहाँ त अहिले त फेरि यस्तो यस्तो चलिरहेको छ त यो। अहिले त लेक साइड जानेहरू त्यहाँ पनि आउँछन्, यही घोस्ट भिल्लामा आउने बस्ने गर्छन्, खान्छन्।
यस्तो ठाउँहरूमा त मजाले
हो नि यो त। अनि हजुर हजुर,
मेरो साथीहरू आएको थियो ग्रुपमा, अनि उनीहरू रातभरि
हे त्यो एकदम झ्याउ तास खेल्ने यो गर्ने त के रमाइलो हुन्छ होला र त्यो त है, मलाई त झ्याउ।
उनीहरू चाहिँ अलिकति डर भगाउनलाई के बिचमा रमाइलो
हजुर, ए अँ हजुर हजुर,
किनकि उनीहरू चाहिँ साथीहरू रातभरि बसेर के हुँदो रहेछ भनेर
केही हुन्न हुन त।
डर भनेको मान्छेलाई केही नभए नि मनमा डर
होइन, एउटा अदृश्य शक्ति चाहिँ छ हेर्नुहोस्, त्यो नभएको होइन, छ।
त्यो त होला।
किनभने तिनै शक्तिहरूबाट चलिरहेको छ हामी पनि। अब त्यो शक्ति दुरुपयोग गर्नेहरूलाई चाहिँ हामीले भूत प्रेत पिशाच भन्छौँ के अरे होइन, अनि शक्तिलाई चाहिँ सदुपयोग गर्नेहरूलाई चाहिँ हामीले भगवान् मान्छौँ, त्यही हो। तर के न केही चाहिँ
तेरो त्यस्तो नभएको
पावर त छ क्या एउटा, के न के त हुन्छ तपाईँको छ। मेरो सृजन तामाङ। हजुर,
मेरो पनि सब्सक्राइब गर्ने।
तपाईँको पनि म सब्सक्राइब गरिदिउँला, हजुरले नि मेरो गरिदिनु होला। हजुरको के छ?
मेरो आशा पुन मगर।
आशा पुन मगरै छ त्यो युट्युबमा नि? ए ल ठिक छ। हामी त मोटो भ्लग्स बनाउने हो के अरे पोखरा, अब हेर्दै जाने पोखरा है। यहाँबाट नि तल पनि देखिन्छ, अझ ऊ त्यो माथिल्लोपट्टि छ एक ठाउँ, सबै देखिन्छ। माथि गएपछि सबै देखिन्छ नि, माथि नै पुगेपछि त सबै देखिन्छ क्या। यो पोखराको तल भाग पनि देखियो, उतापट्टिको माथिल्लो भाग पनि देखिन्छ। बरु हिमाल खुल्छ कि खुल्दैन, पुरै यो त के हुन्छ
बिहान मजाले खुलेको थियो।
अहिले त।
बिहानदेखि नै विन्डोदेखि मन्दिर हुँदै क्लियर थियो हामी
अहिले चाहिँ बादल लागेर छ के, नत्र कस्तो राम्रो हुन्थ्यो यार।
भए कस्तो राम्रो।
यस्तो राम्रो देखिन्थ्यो। हेम्जा हेर्नु कस्तो हरियो देखिन्छ। प्याराग्लाइडिङ गर्नेहरू आकाशमा उडिरहेको छ। सराङकोट आउनुभयो भने प्याराग्लाइडिङ गर्दा पनि हुन्छ है। तपाईँहरूलाई कसैलाई इच्छुक छ भने लेक साइडबाट प्याराग्लाइडिङ अफिसहरू थुप्रै छ, त्यहाँ बुकिङ गर्ने, गाडीले यहाँ ल्याइदिन्छ, अनि फेरि भरे ल्यान्ड गरेपछि त्यहाँसम्म त्यहाँबाट लैदिन्छ। हेर्नुहोस् एकदम रमाइलो छ, प्याराग्लाइडिङ गर्न पनि सक्नुहुन्छ। अनि यहाँको सराङकोटमा भएको मन्दिर छ, त्यहाँ शिव मन्दिर लगायत हाम्रो यो गणेशको अब विशाल मूर्ति बनाउनु भएको छ, भगवान गणेशको यहाँ विशाल मूर्ति बनेको छ, एकदम गोल्डन कलरमा अहिले देखिन्छ। अनि टावर छ, टावरबाट जताततै हेर्ने हो, मजाले मनोरञ्जन लिने हो आरामसँग।
यहाँ चाहिँ खास हेर्नलाई हो कि पूजा पनि गर्नलाई हो?
पूजा पनि गर्न मिल्छ, मिल्न त पूजा नि गरिराखेको हुन्छ क्या, आरती गर्छ बेलुका। अब बिहान त बिहानै आउनु पर्यो पूजा गर्नलाई, बेलुकाको समयमा त यस्तो दामी पूजा हुन्छ नि त त्यहाँ त, अब आरती भइराखेको हुन्छ।
अहिले
ल यो चाहिँ पहिला चाहिँ सानो मात्रै मन्दिर थियो क्या, त्यो मन्दिर त शिव भगवान्कै मन्दिर हो नि यो त।
होइन, त्यहाँ गणेशको छ होइन?
होइन, मन्दिर चाहिँ शिव भगवान्कै मन्दिर छ। अनि गणेशको चाहिँ विशाल मूर्ति राखेको छ के, एकदम ठुलो गणेशको चाहिँ गोल्डन कलरको मूर्ति राखिएको छ। हजुर, सराङकोटको लगभग हामी टप्पु टप्पुमा आइपुग्यौँ, उकालो बाटो हिँडिरहेछौँ। अब बाइक स्कुटरलाई अलिक गाह्रो हुन्छ, मेरोमा त बाइकमा त इजी हो, प्रब्लम छैन। अब यहाँ चाहिँ एउटा प्रोजेक्ट बनाएको छ, यो होटेल हो त होला, यो एकदम ठुलो होटेल बनाउँदैछ। होटेलै हो यो। अलि हेर्दा त यो 5 स्टार लेभलकै होटेलहरू हो कि रिसोर्टहरू बन्ने हो यो। पहिला चाहिँ यो ठाउँबाट प्याराग्लाइडिङ हुन्थ्यो होइन, उड्ने थियो। अब यो ठाउँ अहिले यहाँ यस्तो बनाइसकेको छ। अनि यो सरेर माथि गएछ क्या कास्कीकोटतिर।
यहाँ
यहाँबाट चाहिँ उड्ने थियो, अनि त्यो लेक साइड मुनि गएर ल्यान्ड गर्ने थियो। अहिले चाहिँ माथि कास्कीकोटतिर छ। अलिक कास्कीकोटमा पुगेर त्यताबाट बल्ल फ्लाइट गर्छ अनि तल ल्यान्ड गर्छ लेकमा। हिमाल देख्न ब्याड लक के, यस्तो जताततै खुल्यो है हिमाल हुने ठाउँमा मात्रै। घाम लाग्यो अनि त्यो हिउँ तातियो अनि त्यहाँबाट बाफिएर अनि अहिले त बादल लाग्दियो क्या, अनि त्यो भएर देखिएन, नत्र यस्तो राम्रो देखिन्थ्यो। हजुर दर्शक महानुभावहरू, अब हामी लगभग माथि नै आइपुगिसकेका छौँ सराङकोटको टावरमा नै। अब यो हामी पार्किङ स्थलसम्म चाहिँ हामी बाइक लगेर राख्छौँ, त्यसपछि अलिकति सिँढी उक्लिनुपर्छ। सिँढी उक्लेपछि तपाईँले यहाँ त अनि सराङकोटमा आयो भने त थुप्रै फाइदा छ क्या। एउटा फाइदा अब यो मन्दिरमा घुम्न पायो, टावरबाट जताततै हेर्न पायो, अनि प्याराग्लाइडिङ गर्न पाइयो होइन। अनि अर्को पनि छ कि केबल कार, ट्याक्क लेक साइडको सेदीबाट, केबल कार सेदीबाट आउँछ, यही सराङकोटको यो जरामा छ कि उतापट्टि अलिकति उतापट्टि। हामी अब देखिहाल्छौँ यहीँबाट। स्टेसन यहीँ छ, ऊ यहीँसम्म आउने। म पनि जान्छु नि। अब पार्किङ गर्ने यहीँ हो, ऊ त्यो केबल कारको स्टेसन त्यहीँ होला। ल अहिले चाहिँ यहाँ पार्किङ गरौँ। अनि हामी यो पार्किङ गरिसकेपछि चाहिँ ऊ त्यताबाट हेर्नु त, यहाँबाट तल हेर्नु त यस्तो रमाइलो छ कि, किनभने त्यहाँ केबल कारको स्टेसन छ कि, रमाइलो। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। ल ऊ यो केबल कार, यस्तो केबल कारबाट चाहिँ नि आइरहेको हुन्छ। ल हेर्नु केबल कार देख्नुभयो नि, यस्तो दृश्य देखिन्छ पोखरामा। अनि यो माथिपट्टि अलिकति माथिपट्टि हेर्नु त उडेको के के उडेको। ए ल प्याराग्लाइडिङ उडिरहेछ। ल हेर्नुहोस्, योभन्दा तलपट्टि यस्तो। ल है प्याराग्लाइडिङ उडिरहेछ। यो चाहिँ नि ए केबल कारको स्टेसन हो। अब त्यो केबुल कार चाहिँ त्यतैबाट जान्छ, त्यतैबाट आउँछ। ल हेर्नु, तल सेदीबाट यहाँसम्म आउँछ कि है। ल हेर्नु, सेदीबाट यो आउँछ, यी सरर हिँडिरहेको छ, एकैछिन मैले देखाएँ। ल यो
ल अब बहिनीहरू अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि पछाडि छु। एउटा सानो फुच्ची पनि छ यहाँ बहिनीको। ओह नि बरै हिँड्न सक्छ हौ। के हो रे बाबु? हो उकालो हिँड्न सक्छौ त? आमा ओहो खरखर्दी हिँड्ने रहेछ यार। ल सराङकोटको यो पार्किङ एरिया स्थलबाट हामी चाहिँ माथिपट्टि टावरतर्फ लागिरहेछौँ। यति बेला यो ओइ सरी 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 पर झन् चाहिँ कुकुरले कुल्ची यार। यस्तो उकालो छ है, दामी छ के उकालो बाटो मात्रै हो, उकालो धेरै छैन, यहाँबाट लाग्छ। ल जाँदैछौँ है हामी। हो उकालो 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 उकालो। ल हेर्नुहोस् पर्यटकहरू पनि आयो, सराङकोट घुम्ने पर्यटकहरू, बाह्य पर्यटक, विदेशी पर्यटक र आन्तरिक पर्यटकहरू यहाँ हेर्नु।
युट्युबर भेट भए त
हाम्रो यो बहिनी
ओहो,
हाम्रो बहिनीको भ्लग्सको नाम भनिदिनु न या, ल भनिदिनु त।
मेरो आशा मगर है,
आशा, ल आशा पुन मगर।
दाइले गर्नु पर्यो।
ल
मेरो दाइले आज दिनु।
मेरो चाहिँ यहाँ सृजन तामाङ भ्लग्स छ है, सृजन सृजन तामाङ भ्लग्स छ होइन। त्यसलाई सबैले सब्सक्राइब गर्ने, सेयर गर्ने, मजाले घुम्ने ठाउँहरू मैले देखाएर आउँछु। तपाईँहरू पनि
भ्लग गर्ने एउटा पाउनु भयो।
ए यस भ्लग कति बनाइयो भने। ल हेर्नु आज चाहिँ सराङकोटमा खचाखच छ है। ल है उकालो उक्लिन यस्तो सानो चिनी यहाँ उकालो उक्लिरहेछ कि। हेलो गरिदिउ न,
हेलो,
हामी कहाँ जानु लाग्यो रे? गणेशमा।
गणेश भगवान्।
ल हिँड्नुहोस् त नि। हो ल के ल गणेश भगवान्सँग यस्तै यहाँ फोटो टाँसिएको।
साथमा आएको क्या मजा भयो।
तिमीले त दौडमा त सबैलाई जित्ने रहेछ नि नानी है। ल यता हेर्नु त, यस्तो गर्नु त, गुड, let's go. ल हेर्नु होला है तपाईँहरूलाई मैले कसरी आउनुपर्छ। म त धेरैचोटि आइसकेको, तर पनि तपाईँहरूलाई यो भ्लग्सबाट चाहिँ सराङकोट कसरी पुग्दो रहेछ भनेर मैले देखाउनु खोजेको हो। उकालो हेर्नु, सर्लगै उकालो, थकै लागिसक्यो यार। कान्छी त ढुक्कै रहेछ। हिँड्न नसकेर बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। सबभन्दा सानो मान्छे एकदम छिटो हिँड्ने रहेछ। ल हो हो, अहिले त कसैले भेटाउन नसक्ने रहेछ। ल आदरणीय दर्शक महानुभावहरू, यो यति बेला हामी ठ्याक्कै चाहिँ यो सराङकोटको टावरमा आइपुग्यौँ।
मन्दिर परिसरमा आइपुग्यौँ। ल हेर्नु ल कति राम्रो। ओहो गणेश प्रणाम, श्री गणेशाय नमः। यस्तो राम्रो ठाउँ पोखरामा घुम्न आउनुभयो भने छुटाउनु नहुने ठाउँ। यो ठाउँबाट के के देखिन्छ ल हेर्नु होला। यो प्रवेशद्वार हो, कति राम्रो छ। यो सँगसँगै हामी यहाँबाट हेर्न लाग्यो भने के के देखिन्छ देखिन्छ हेर्नु त आकाशमा। यही सेतो बादलले चाहिँ नि आकाश छेकिएछ क्या। युट्युबरहरूको भेट भएको छ आज। ल मन्दिर हेर्नु कति राम्रो है, यस्तो राम्रो मन्दिर हो। ल हेर्नु होला है राम्रोसँग। अब तपाईँ पोखराको यो सराङकोट घुम्नुहोस्, यज्ञशाला सराङकोट धाम। माथि गएपछि टिकट काट्नुपर्छ। आमामा, ल हेर्नु कस्तो दामी सराङकोटको यो शिव भगवानको मन्दिरमा प्रवेश गरिसकेका छौँ। टपमा चाहिँ यस्तो छ है, कति राम्रो हेर्नु न। यहाँ गणेश भगवानको मूर्ति, ल हेर्नु। यहाँ फेरि 108वटा धारा बनाएको। ए जताबाट गरे पनि हुन्छ। ल हेर्नु वहाँसम्म छ यस्तो बनाएको यहाँ धारा है, 108वटा धारा है। यस्तो के के छ, के के छ यहाँ हेर्ने ठाउँ। ल हेर्नु, यो चाहिँ मेन मन्दिर हो। यो मन्दिरको छेउमा चाहिँ नि यसरी यो 108वटा जलधारा बनाएको छ। अनि यो मूर्तिमा खोपिएको के के हो के के हो यो त हेर्दै जाँदाखेरि थाहा हुन्छ। यो कैलाश पर्वत हो कि, कैलाश पर्वतमाथि चाहिँ नि हाम्रो चाहिँ गणेश भगवान बनाउनु भएको। यताबाट माथि उक्लिँदै उक्लिँदै जाने त्यो टावर हो। टावरबाट हामीले चाहिँ पोखराहरू हेर्ने है। ल हेर्नु पोखरा, लेक साइड ताल सबै देखिन्छ यहाँबाट। यस्तो हो कि, यस्तो राम्रो छ कि यो त पोखरा हो नि त, पोखरा।
भोक लाग्यो, भातै खाइनँ,
ल एकदम नजिकबाट देखाइन्छ। गणेश भगवान साइडमा हेर्ने हो भने ओहो, यो केबल कार गुडेको देख्न पाइन्छ, पामे साइडहरू देख्न पाइन्छ कि। खोला हेर्नुहोस्, आमा आमा आमा, कस्तो राम्रो छ यार हाम्रो ठाउँ है, हाम्रो देश। ल हेर्नुहोस्, बहिनीहरू घुमिसक्नु भयो। अब एकछिनपछि थकाइ लागेछ, शीतलमा बस्नुहुन्छ। ल थकाइ लागेर शीतलमा बस्नु भएको।
के गर्नु हजुर, थकाइ लागिहाल्यो उकालो आउँदा।
अनि तपाईँ त यहीँको पऱ्यो, उहाँलाई चाहिँ अब भर्खर आउनुभएको रहेछ, नयाँ ठाउँ है। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एकदम राम्रो छ है। बरु तपाईँ कस्तो ब्याड लक, हिमाल देख्न पाइएन क्या तपाईँले।
हिमाल त बिहानै गर्दै
यहाँबाट देख्ने हिमाल त फरक हुन्छ नि, यहाँबाट त थुप्रै हिमाल देख्छ नि त, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण सेकेन्ड थर्ड, अनि उता लमजुङ हिमाल देख्न सकिन्छ नि।
त्यो त हो कि के भन्नु त। हाम्रो घरबाट
सनराइज हेर्नको लागि चाहिँ बिहान 4 बजे उठेर आउनुपर्छ कि,
हिमाल हेर्न पनि
त्यस बादल फुल्ने बेला आउनुपर्छ कि। आइयो उकालो, थकाइ लाग्यो है। आशा बहिनीलाई के भन्न चाहनुहुन्छ कि? चेस। ल ल हजुर हजुर भन्नुहोस् ल।
बाबु पनि भन्न चाहन्छ।
ल सराङकोट घुम्न आउनुभएको सबभन्दा सानो नानीले अनि सबभन्दा छिटो हिँड्ने नानी है। उकालो त केही पनि नलाग्ने रहेछ, ल सुई सुई हिँड्ने। ल thank you for watching everyone, please subscribe and like my channel. Thank you, thank you, thank you so much. रमाइलो छ है। सरर सराङकोटमा आएपछि यो मन्दिरमा ट्याक्क दर्शन गर्ने पर्यटकहरूको घुइँचो छ। दिउँसो 12-1 बजीतिर पनि यत्रो यत्रो मान्छेहरू आउनु जाने गरिरहेको छ। कस्तो रमाइलो छ है, बडा रमाइलो छ।